अब यो चढेको खप्टै दिएन, दुइटालाई काटिदिएर म जेल जान्छु। फेरि किन जेल जाने म?
पैसाले पेलेपछि जेसुकै
अनि
यो रमाइलो गर्छु
हुन्छ हौ भनेर,
खप्टे चाहिँ भेट्नु नि त भाइ।
अनि म जेल जाने? म जान्न नि, यसलाई किन मार्ने मैले यार?
ए भाइ, ए भाइ, खप्टे त फोटो खिचेर ल्याउन, हामी जिम्मा लाउन लान्छौँ
पैसाले पेलेपछि जेसुकै हुन्छ।
होइन नि त, यहाँबाट खबर
नि।
मभन्दा अदर मान्छेलाई भयो भने यति मिठो बोल्छ यसले, मसँग यस्तो छैन। अरू कुरा यसलाई मैले के भने, जसलाई यसले माया गरेको छ नि यहाँ, हेलो यहाँ मैले यहाँ त्यसलाई माया गरौँ भन्दा मलाई गरे प्लिज तँलाई भन्यो भने भन्दा छातीमा हात राखेर भगवान्लाई यहाँ राखेर भन्दा ल मैले भने छैन, मैले भने छैन।
छातीमा हात राखेर बोल्छु, मलाई त्यस्तो वचन बोलेकै छैन, भनेकै छैन, भनेकै छैन।
ल तथा यसको मोबाइल सिज गर्न धेरै मन थियो, मैले किनेको मोबाइल यसो है,
सबभन्दा ठुलो कुरो।
होइन होइन, हजुरले किनेको
म दिन्न अब।
दिनु न, मोबाइल दिनु न, उसको काम होला।
हेलो हेलो हेलो
हजुर मोबाइल दिनु त सानो
हेलो नमस्ते। आमाहरूले बुवाहरूले
कुटेर यहाँ कुटेर
कुटेर पेलाएर
कसले कुटेको? कसले कुटेको फेरि?
कपाल पर्न नभएर छोरालाई कुट्न लाग्यो तपाईँले,
नभएर काटिदिएको त्यो बिजोग नि, देख्नु भएको आँसु
कसले?
तपाईँले
आउँछ हौ यसको ती
कसलाई
यसलाई
पीडाहरू।
छोरालाई कुट्नु लाग्यो, छोरालाई
कस्तो खालको मान्छे
हजुरले यहाँले
लाग्यो ठाठार कान नलाउनु न, तपाईँ त
आमालाई के भन्नुभएको छ भने, आमालाई के भन्नुभयो भने बन्चराले हान्नु, त्यो उखले हान्नु
के भनेको यो? कसले कुटेको अरे? त्यो चाहिँ भनेको भयो त, प्रमाण दियो नि त, त्यहाँ छ त तेरो चाहिँ। कि तैँले बोले चाहिँ सत्य भइसक्यो।
त्यो भन्नुभयो होइन।
अब यो हिँड्नुभन्दा अगाडि एक महिना अगाडि प्लानिङ गरेर हिँडेको छ क्या, यहाँ कपीमा छ होइन प्लानिङ, 9 पाना प्लानिङ बनाइ यसले हिँड्नलाई।
अनि
अनि अहिले भन्छ फेरि इमिडिएटली म हिँडेँ, मलाई
यसो
इमिडिएटली म हिँडेँ होइन,
मार्न लागेर हिँडेँ भन्छ यो।
काली नगर्नु त, अब गर्ने के थियो
टर्चर थप्न कसो छैन।
यसको मैले दुईटा
काली गर्नु न
अनि
गोप्य कुरा अझै भनेको छैन।
टर्चर दिएर बिरामी भएछ, बिसुक भएछ यो केटी।
यहाँ सुन, यहाँ सुन त पनि होइन, दुईटा गोप्य कुरा यसको मैले भनेकै छैन।
अनि बाबुलाई सुनाउँछ, बाबुलाई सुनाउनु बित्तिकै
त्यो
भन्नु
मुखामा पानी हाल, नाकामा पानी हाल भन्दा नाकामा र मुखा छोराले पानी हालेको अरे, भन्नु छातीमा हात।
दुईटा गोप्य कुरा भित्र म भन्दिनँ, त्यो एकदम साइलेन्सै हुन्छ त्यो। इनकेस पछाडिको चान्समा त्यसलाई हेरौँ न।
यस्तो अपराधी यो
तपाईँको सबै फल्स कुरा,
ल अब के गर्ने तपाईँ के
त्यही त, अब त्यो अहिलेसम्म फल्स हो,
अपराधी,
हो तपाईँ विचार?
त्यो भित्रो कुराहरू चाहिँ अनि ठ्याक्कै
अब एकछिन,
फल्स हौ भाइ, फल्स
त्यो इन्भेस्टिगेसनै आउँछ क्या त्यो चाहिँ।
अब तपाईँहरू
के बातै बोल्छ अपराधी।
डाउन आइज भित्र
यत्रो वर्ष चाहिँ अब यत्रो वर्ष चाहिँ होइन, एउटा के छ
फल्स कुरा
15
भनेदेखि
यार, यो त अस्ति आएथिनस् त,
वर्ष छोरी चोरेर लगेर अहिले
श्रीमान श्रीमती तपाईँहरूको
यसलाई पछ्याउँदै
दुलार भएर बिहा गर्ने भएपछि
सम्बन्ध राम्रो रहन्छ भन्ने कुरा बुझिन्छ अब यो सबै कुराले।
इभन सर यहाँ सुन्ने एउटा कुरा, इभन यसलाई मैले अस्ति पनि यत्रो सम्बन्ध बिग्रिरहेछ, यो के हाल्छ त भनेर हेरेँ।
अनि सुन, अब सुन,
छोरा ठ्याक्कै बिहा गर्ने
एउटालाई मैले पठाएँ क्या, एउटा केटालाई पिछा गर भनेर यतैतिर वरिपरि यतैतिर अकबरे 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 गेस्ट हाउसमा, अकबरे गेस्ट हाउसमा ठ्याक्कै उसलाई भेट्यौँ होइन।
घरमा। केटीलाई एउटा केटीलाई थियो होला, एउटा केटीलाई थियो होला, मलाई शङ्का छ यहाँ। होइन, एउटा केटीलाई थियो, यो केटी चाहिँ एउटा शङ्का छ, थाहा छ मलाई।
ऊ पछ्याउँदै यसलाई आएको छ यहीँ होइन, अनि केटो नि आएको छ सँगै,
केटी
केटी केटी लगाउँछ दुनियाँ भन्छ फेरि बिहा गर्नुभन्दा अगाडि त्यत्रो 4-5 दिन दिइरहेको
केटो यसलाई पुर्याउन आएको बिचरा, त्यो मेरो साथी पनि पुर्याउन आएको, यिनीहरूलाई पछ्याएको क्या 1-2 हप्ता जति कुरो हो त्यो चाहिँ।
लौवाको पनि चाहिँ पठाउनु देखाइन्छ, बुढेको ओरेको चाहिँ देखाइन्छ।
अनि यो माइत जान्छ कि तलतिर जान्छ भने मैले, यो यता आइन कता गयो भनेको दक्षिण गइरहेको, दक्षिण कता गयो यो बेलुका 5 बजीतिर थाहा छैन। अब तपाईँहरू मेरो विश्वास गर्नुहुन्न, मैले प्रत्यक्ष आँखाले देखेको कुरा नि तपाईँलाई प्रमाण चाहिन्छ होइन। अब मैले चाहिँ के भनेको नि, विश्वास हुनु पऱ्यो के, श्रीमान श्रीमती विश्वास हुनु पऱ्यो परेन?
त्यस्तो बोल्न को जान्दछ र?
विश्वास त जिरो के,
त्यसो त हामीसँग अस्ति 3 दिन भ्रमण गरेर आएको नि, के भयो त?
विश्वास जिरो। त्यही त, आफू खुसी जाने, तपाईँको झुट बोल्ने, आफू खुसी गर्ने, त्यो ठिक छ, झुट बोल्ने आफू खुसी गर्ने अनि जताभावी गरिदिनलाई मैले के गर्न सक्छु?
देउता धाम घुमेर आयौँ त, हामीले लग्यौँ, गाउँै उल्टेर गयौँ एक गाडी,
त्यो त राम्रो हो त्यो जान त।
यो कुरा केही नगरौँ
छोरा मान्छे गयो।
तर मलाई मसँग जान्छु है त भन्दा मैले रोकेको थिएन, मैले त यसलाई दर्शन गर्न दुनियाँ लगेको मलाई त
कि
त्यो पनि त सुनायो होला नि तपाईँ त पछे
कसले सुनाउँछ मलाई त, मलाई कसले
यहाँ छन् नि सुनाउने, एकजना छन् सुनाउने, मलाई थाहा छ, राम्रो थाहा छ।
1 लाखवाला छ नि त हौ, 1 लाख दिएको छ।
कसैले सुनाएको छैन मलाई।
अनि
हजुरको र दुईजना भोइसको रकेट चाहिँ मलाई चाहिँ उसले सुनाएको छ अस्ति।
कसले?
ए तपाईँ हजुर जसले भन्छ सुनाइन्छ, ए कस्ता लुगा लगाइन्छ, कस्ता लुगा फोटो खिचेर हालिदिने
ए यिनीहरूलाई यहाँ सुन्नु, त्यस्तो फोटा सोटा होइन, फोटो यसो खिच्नै पर्दैन क्या।
ए भाइ आउँछ नि त हौ, साथीभाइ आफन्त बाइकमा।
यसलाई
अरे हामी त एक्लो मान्छे कस्ता कस्ता
मैले वाच आजसम्म पनि गरिरहेको हो क्या।
जुन दिनभरि गरेर
मान्छेसँग हिँड्नुपर्छ
यहाँ सुन्नु,
जाने होला।
हौ।
यसलाई मैले वाच आज हिजोसम्म पनि गरिरहेको हो क्या। परिस्थिति के भयो कि चेन्ज भयो कि
गर्न लाग्यो भन्नु न हजुरले।
हामी हिँडेको देख्नु त यी मान्छे त के
अब छ त चिज उही ठ्याम कि ठ्याम छ, अब गर्नु के भन्नु त ल। अब यसलाई मैले लगेर यति के सक्छ त?
हो, त्यो सबै देखिन्छ
च्याने पोडे सबैसँग चाहिँ गाडी लिएर आउँछ त हामी बिराजदार अड्डा अदालत कसरी गएर आउँछौँ?
अब यो लग्यो, यहाँ बुवा सुन्नु है, म भनिदिन्छु अब होइन, प्रमाण पनि हुन्छ जे पनि हुन्छ।
यो कर्म गर्न लागेको थियो, यो काम हिजो गर्न
अब फाइनल्ली यो मसँग
अचम्मको मान्छे
लागेको सबै त्यही हो।
गयो भने बढ्न सक्छ त?
भाइ, कस्तो सोच भए मान्छे।
बढ्न सक्दैन। अर्को अब यो चढेको खप्टै दिएन, दुइटालाई काटिदिएर म जेल जान्छु। फेरि किन जेल जाने म?
पैसाले पेलेपछि जेसुकै
अनि
यो रमाइलो गर्छु
हुन्छ हौ भनेर,
खप्टे चाहिँ भेट्नु नि त भाइ।
अनि म जेल जाने? म जान्न नि, यसलाई किन मार्ने मैले यार?
ए भाइ, ए भाइ, खप्टे त फोटो खिचेर ल्याउन, हामी जिम्मा लाउन लान्छौँ
पैसाले पेलेपछि जेसुकै हुन्छ।
होइन नि त,
नि।
ए
किन डराएको भाइ?
यहाँबाट खबर जानु खट्ने खबर गर्छ अरूले।
सुन्नु न, सुन्नु न, बुढीलाई एउटाले मान्छेले अरे हेरिरहन्छ, बुढीले हेर्न सक्छ?
हामीले जिम्मा लगाइदिन्छौँ हौ। फोटो खिचेर
त्यसलाई त फोटै खिच्ने होइन, त्यो त ठिक छ भने चुप लागेर हिँड्ने।
लु यो कुरा नगरौँ, यस्तो कुरा नगर्नु,
अनि तिम्रो त्यो चेक गर्न बस्नेलाई फोटो खिच्दै भन्न त सक्छौ नि।
ए छोरा त अगाडि खप्टिन्छ अनि छोराले तपाईँलाई भिडियो गरेर देखाएर
ल अब सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु,
लु यसो गरौँ न,
भिडियो त होला नि त, भिडियो होला नि त, माग्नुहोस् न भिडियो, त्यो खप्टेको भिडियो माग्नुहोस्, जिम्मा लगाइदिन्छौँ हामी त।
तपाईँले थुक्नु जे गर्नु मलाई स्वीकार छ होइन। एउटा कुरो फ्याङ फाइन भनिदिन्छु म,
बिहा गरिदिनु चोर
होइन
लाज नगर्न, बिहा भएको छैन भन्नु लाज कुरा गरेको,
चोरेर पाराको छोरी अहिले यहाँ बिहा पारेर बिहा गरेको
ल ल
लाज
छैन,
मम्मी चुप लाग्नु।
एउटा कुरो भनिदिन्छु ल म, तपाईँहरूलाई थाहा छ कि छैन होइन, म त फटाइ हो।
कसरी गरिदिनु पर्छ?
तर अहिलेसम्मको कन्डिसनमा नि, अहिलेसम्म
राजा हो हजुर, राजा हो,
के छ तपाईँ के थरी अरे?
कन्डिसन नि
परमेश्वर राजा हो हजुर, पति
तपाईँ के थरी अरे?
अहिलेसम्म
परमेश्वर राजा हो।
अब यसरी यो हुँदैन के,
मैले देखेको नि कन्डिसनमा नि आमा
सोच चाहिँ कस्तो घटिया सोच हो।
समाधान निकालौँ न।
हुन्छ नि, आमा र बुवा नि ज्वाइँतिर लागेको
मैले भनेको
इटरीमा घडेरी किन्न आएको बुवा, घडेरी किन्नलाई पैसा पुगेन
यस्तो भिडियोहरू देखाएको छु कि मैले। तर आमा र बाबुले नै यहाँ चाहिँ भनेको चाहिँ मलाई यो फर्स्टै लाग्यो क्या।
सुन्नुहोस्, ठिक छ।
भने
अनि
तपाईँ के थरी
त्यो पनि दिएको छ मैले।
कस्तो राम्रो छोरी
के थरी अरे?
म
बिहे बनाए है।
तपाईँ के थरी?
अहिले।
यता माइती छेत्री नै पर्यो।
अधिकारी
यसले मलाई बिहा गर्दाखेरि जन्मिति ढाँटी यार।
यस एउटा चलकुटुम्बरी हो, विवाह गर्न मिल्ने हो नि त, बाल्यविवाह गर्न मिल्ने।
मैले 47को हेराएँ मिलो बिहा, 46को रहेछ यो पछाडि हो नि मिल्दैन बिहा।
47 के हो त, कसरी 46 हो?
कसरी 47 हुन्छ हेर?
र कति माया गरेर बुढाबुढीहरूलाई, कति हेरेर समाजले लोकले माया हुन्छ
खोलकुमारी होइन तेरो नाम? तेरो नाम खोलकुमारी होइन?
कता खोलकुमारी
लोकले सोच्ने आफ्नो जस्तो
यो खोलकुमारी हो, म खिलकुमार हो होइन? नारायणको त्यस्तो परेको छ।
नाम त मिलेकै रहेछ।
यसको र मेरो बिहे मिल्दैन,
मिलेको छ नि।
हजुरले नारायण गरिदिएको अनि नाम पनि हजुरले राखिदिएको।
यसको र मेरो मिलेकै छैन बिहे।
मम्मी मम्मी हजुर नबोल्नु न,
त्यो नबोल्न न हौ दिदी हो।
मिल्ने सर, मिल्ने सर, के गर्ने यार मैले? अब यहाँ त के ल्याउने?
बाबु यो दुनियाँ कुरा नगरौँ, यिनीहरूको घर त अब गर्ने के त्यो चाहिँ कहाँ कुरा गर्ने?
मेरो दिनु
दुनियाँलाई बडा काम छ, दुनियाँ काहीँ नसुन्ने कहानी। लोग्ने सर्ने खसेर जिन्दगी बर्बाद हुन्छ, यस्तै हो, सर्दैन।
यो अब सबैभन्दा ठुलो कुरो।
यसको मोबाइल सिज गर्न धेरै मन थियो मैले किनेको मोबाइल यसको होइन, म दिन्न अब।
होइन होइन, हजुरले किनेको
त्यो दिनु न मोबाइल दिनु, के गर्नु उसको काम
हेलो हेलो हेलो
हजुर मोबाइल दिनु त उसलाई सानोमा छ
हेलो, नमस्ते। केटी केटी चाहियो यसलाई।
त्यो दिनु, म उसको मोबाइल दिनु, उसको मोबाइल दिनु।
फोन आउने जति सबै केटा
तपाईँको होइन, म यो यसको केटासँग बोलेर केटी बनेर बोलेर नि यति रिचार्ज गराएँ मैले, मलाई के भन्ने कि अब कसले पत्याउने भयो? पत्याउँदैन नि।
लोग्ने कुरा नगर्नु कि उसलाई पुग्न दिनु, छोडिदिनु,
ल भन
तिम्रो सोच गलत छ भाइ।
त्यही हो, अब छोडिदिनु।
तिमी जीवनमा तिमीसँग
ल, के गर्ने ल तपाईँ
के गर्नु कुरा
यस्तो यस्तो
म्याम?
उसलाई पुग्न दिनुपर्छ,
घटिया सोच राख्यौ भने नि
हजुर हजुर,
उसको अपरेसन गर्नुपर्छ, खुवाउनु पर्यो।
कुनै पनि श्रीमती तिमीसँग बस्दैन, बस्दैन।
मलाई चाहिँदैन श्रीमती, यस्ता अपराधी श्रीमती लिएर कामै छैन, मलाई नआउनु कोही पनि
तिमी जस्तो घटिया सोच, यो विचार सोच बदल्दैनौ भने नि
उसलाई महिलाको झनै निश्चय
होइन सर, मलाई नआउनु के
बाफ्रे, फोनमा बोल्ने जति सबै कोही हुन्छ।
यस्ता अपराधी श्रीमती हुनुभन्दा त नभएकै राम्रो भगवान्।
आमामामामा, कस्तो लोग्ने मान्छे यार।
म यति बस्ने कि मेरो लाइफ अब के हो भने दुईवटा छोरा पालेर मात्रै बस्ने, मलाई काम चाहिँदैन कि।
ल अब
अब गर्ने के त?
एकछिन
मैले पाएर हुर्काएँ, अब हजुरले पाएर बस्ने।
अब अब धेरै अब यो जति चाहिँ नि तपाईँको के अरे पछ्यौरी
मैले यो छ नि सर होइन,
उनीहरूको महिलाको झनै
बाटेर
बिहे
पैसा डलर
भाल्नेहरू।
गरेको जम्मा टाइम, मैले योसँग बिहे गरेको जम्मा टाइम कन्टिन्युटी हेर्दाखेरि यसलाई 2.5 वर्ष मैले
टाउको लाख महिला
ल अब फाइनली भन्नुहोस्,
बिताएँ, तर अरूसँग बिताइदिनँ।
फाइनल गर्ने, फाइनल अब यस्तो
फाइनल्ली ठिक छ, गल्ती धेरै
तपाईँहरू यसरी 10 घन्टा बाजे पनि केही पनि कन्क्लुजन आउँदैन,
रवि देखाएको बुढाबुढी लाज भगवान् देखा।
कन्क्लुजन मतलब होइन,
रमाइलो मात्रै हो।
यहाँ यो के भन्छ, छिद्रा खोला खोला हेर्नु नि।
तपाईँहरू एउटा चाहिँ नि
एक अर्काको पोल खोला खोलौँ
मेरी बुढी सुती, मेरी बुढी यसो गरी
होइन।
त्यो त अब देखेको त भन्नु पर्यो।
मैले छोराले देखाइदिए, छोराको अगाडि
हेर न, राम्रो मान्छे
होइन त अनि त्यस्तो
होइन। यसो गर्नु, दुईजनाले आफ्नो आफ्नो गल्ती महसुस गर्नु।
होइन, राम्रो यो मिडियाले हेरेर पुरै के अलिकति राम्रै गरेर हुन्थ्यो हुन चाहिँ।
यस्ताको स्वाद कि मिल्नु कि छुट्नु?
कानुनी प्रक्रिया छँदैछ, कानुनले पनि त्यतिकै त
तपाईँले मिडिया ल्याएर चाहिँ म बत्तिलो हुन्छु, उसलाई
होइन,
डिभोर्स गर्दैन नि त।
अगतिलो भन्छन् भन्ने तपाईँको लागेको।
यो त मैले सुनाउनै पर्छ, यस्तो राम्रो मान्छेको एडभर्टाइज पनि गर्नै पर्छ, म पनि एडभर्टाइज हुनुपर्छ।
तपाईँ जस्तो घटिया लोग्ने मान्छे त नि सायद नि कमै हुन्छ यार।
तपाईँ भनेको 100% स्वीकारे
तपाईँको सोच कस्तो घटिया क्या।
होइन, तपाईँ सबै ससुरा घरमा एकजना आउनुपर्छ, ससुरा आमा बसेर बसेर सल्लाह भइहाल्थ्यो नि त।
आमा बाउसँग बसेको छोरीलाई नाता ल्याएर राख्छ भन्ने तपाईँको सोच कस्तो हो?
स्वीकारे स्वीकारे
यो समाजको
स्वीकारे
होइन, अर्को अपरेसन गर्न नपरुन्जेल त काली बाबा रानी नै थिए, अर्को अपरेसन गर्नु पर्यो अनि चाहिँ रन्डी भालुनी खोइको नि के के भयो क्या,
छैन। त्यो बिरामी भएपछि
अनि पैसा जान्छ हामी।
पैसा लाग्यो नि त, अघि भनिसक्यो त।
पैसा जान्छ नि त। अनि चाहिँ अरू त्यो के के हो, के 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 अरू के के हो, के के त्यस्तै भयो।
सर। अहिले होइन,
त्यो
ल अब भन्नुहोस्,
अब फाइनल गर्ने यस्तो वाहियात
अपरेसनको डबल खर्च नहुन्जेल
ल
कुरा, यो
चाहिँ
यो के छ, तपाईँ
वाहियात कुरो गरेर कामै छैन।
फाइनल गर्नु, फाइनल गर्नु, फाइनल गर्नु।
श्रीमतीलाई दोबारा फेरि लिएर जाने, तपाईँ अथवा श्रीमानसँग फेरि जाने मिल्ने हो कि अथवा के? ल भन्नुहोस्, अझ भन्नुहोस् तपाईँको कुरा के हो?
म भन्नु ल हेर्नु,
पहिले त म सुन्छु तपाईँको कुरा के हो, ल
म डिभोर्स नगर्ने होइन, डिभोर्स नगर्ने, छोरा हुर्केका छन्, डिभोर्स गर्न आवश्यक छैन होइन।
किन नगर्ने, ल भन्नुहोस्।
मैले थेरापी गरिरहनुपर्छ, हेर्नु मैले थेरापी गरिरहनुपर्छ, औषधि पनि खाइरहनुपर्छ महिना महिनामा। म डिभोर्स नगर्ने, उहाँको घर जान्छु, म उहाँको घर जान्छु, श्रीमानसँग मिलेर उहाँको घर जान्छु, म श्रीमानको खुट्टामा हिँड्छु बस्ने होइन।
भने चाहिँ के छ अब श्रीमानसँगै मिलेर बस्ने, श्रीमानको खुट्टामा हिँड्ने, श्रीमानको अन्डरमा बस्ने,
म श्रीमानकै नजरमा बस्छु, श्रीमानकै खुट्टामा हिँड्छु।
आफ्नो मन खुसी गर्ने नगर्ने?
मन खुसी मैले पहिला पनि गरेको छैन, अब पनि गर्दिनँ होइन। म गर्दिनँ, 100% गर्दिनँ।
गरे होइन, गर्दैन, कति सती सावित्री हो, गर्दैन।
म मन खुसी गर्दिनँ। म उहाँकै अब कहिलेकाहीँ केही गल्ती भयो त्यो बिर्सेर म उहाँकै घरमा जान्छु होइन। म उहाँकै उसमा हिँड्छु, म डिभोर्स गर्दिनँ। तर मेरो उपचार हुनु पर्यो, महिना महिनामा औषधि आइपुग्नु पर्यो होइन, थेरापी हुनु पर्यो, थेरापी
यो अपरेसन नहुँदाखेरि उसको बिरामी हुन्छ सधैँ, बुझ्नुभयो?
खर्च दिनु भएन
अनि अपरेसन गरिसकेपछि चाहिँ थेरापी सुरु भयो। फेरि राम्रो छ क्या उसको, कति राम्रो कायदा क्या।
अपरेसन तपाईँको टाउको होइन,
म घटिया फेरि, म घटिया नै हो कि फेरि छोडिदिनु।
छ त, ल्याइदिनु नै हो कागजले जा।
एकछिन अहिले ल्याउँदा हुन्छ, अहिले लास्टमा ल्याउनुहुन्छ, आउनु।
अहिले त्यो गर्नु न।
यो निर्णय म लिन सक्दिनँ, छोरालाई सोध्नुपर्छ।
छोराले जे भन्छ म फाइनल, म छोराको लागि बाँचिरहेको, यसको लागि म बाँच्नु आवश्यक छैन।
ल ल, तपाईँ पनि आफ्नो विचार राख्नु
तर टाउको फुटेको पनि उहाँकै
रोपेको बरपिपल मिलेर गरी खानु भन्ने छोरा छन् त्यता, के भन्नु हामीले?
हामी चाहिँ हजुर के भन्नु के छ,
तपाईँहरू मिल्नु न,
ल तपाईँले भन्नु मिल्नु होइन, बुवाले भन्नु मिल्नु, मिल्ने होइन त?
मिल्नु,
मिल्दै राम्रो।
अनि दाइले भन्नु मिल्नु, तपाईँ पनि भन्नुहुन्छ मिल्नु, अनि यो मिली त?
हामीलाई पनि अब हामीलाई नै अब गरेर खाइदिएकै राम्रो।
यो मिल्नु भन्नै परेन। मैले तपाईँको गाउँमै पनि नि मान्छे
अब
तपाईँको आफ्नो विचार राख्नुहोस्।
राखेर, गाउँमै पनि मान्छे राखेर त नहिँड्दै भगवान् बस म आइरहेको छु भनेको छु।
ल, तपाईँको आफ्नो विचार ठिक छ। तपाईँ त्यो बिमारी हुनुहुन्छ
छोरी भएपछि अब संसार
त किन हिँडिरहेको छ भन्छु मैले।
बनाउने कुरा होइन,
मिल्ने भए त उहिले यो
यस्तै हुन्छ।
वास्तवमा तपाईँ बिरामी हुनुहुन्छ।
लौडा गर्नै पर्दैन थियो नि भने क्या।
सुन्नुहोस्, अब के गर्ने? श्रीमतीको भनाइ के छ भने अब म छोड्दिनँ, डिभोर्स गर्दिनँ, बुढासँगै बस्छु भनेको छ।
माया लाग्छ भन्छ अनि
के गर्नुहुन्छ? तपाईँको इच्छा के हो?
कस्तो हामीले सोधिरहेको माया लाग्छ बिचरा।
खुलेर राख्नु, कुनै करकाप छैन तपाईँहरूको सो इच्छामा।
म हेर्नु होइन, म स्वतन्त्र हुन चाहन्छु, मेरो पनि बाँच्ने अधिकार होस् होइन। पीडितको तपाईँले छुट्याइदिनु, चिनिदिनु होइन। कोरोनाबाट बाँचेर आउँदा बुढीलाई चाहिँ म पनि हेर्छु केही गरौँला भनेर यहाँ चाहिँ आउँदाखेरि ऊ चाहिँ म आउँदैछु भनेर भन्दाखेरि पनि उहाँ दुनियाँसँग कुवा कुवा रोएर गोवापछि गएर यता आउने, अनि आमाले बोलाइदिने, यता आइदिने।
होइन, त्यस्तो छैन।
3 वर्ष 3.5 वर्षपछि एउटा मान्छे कोरोनाबाट बचेर घर आउँदाखेरि आफ्नो बुढीलाई लखेट्छ,
होइन, अब
ऊ पनि त अपरेसन गरेर बाँचेको।
आफ्नो चाहिँ नि, अब सुन्नु होइन, यदि
लखेट्छ कसैले? मलाई कति थियो होला, अझ मैले यसलाई यतिसम्म भनेको, तेरो म आएर हेर थेरापी मै गर्छु तँलाई, खुट्टा एकदम दामी मालिस गरिदिन्छु यसलाई कति भनेको मैले। तर यसले त छैन त, होइन त उसलाई।
यस्तो मिठो वचन त कहिले नै बोलेको छैन ल, यस्तो मिठो वचन कहिल्यै बोलेको छैन।
अब यसले जहिले पनि तपाईँले हेर्नु होइन, तपाईँले हेर्नु होइन, मभन्दा अदर मान्छेलाई भयो भने यति मिठो बोल्छ यसले, मसँग यस्तो छैन। अरू कुरा यसलाई मैले के भने, जसलाई यसले माया गरेको छ नि यहाँ, हेलो यहाँ मैले यहाँ त्यसलाई माया गरौँ भन्दा मलाई गरे प्लिज तँलाई भने होइन भन्दा छातीमा हात हालेर भगवान्लाई यहाँ राखेर भन्दा ल मैले भने होइन, मैले भने होइन, ल तथास्तु तथास्तु तथास्तु।
छातीमा हात राखेर बोल्छु, मलाई त्यस्तो वचन बोलेकै छैन, म भनेकै छैन, भनेकै छैन। छातीमा हात राखेर बोल्छु।
मैले जहिले पनि अरूलाई अन्याय गर्दिनँ क्या, म अन्याय गर्ने मान्छे नै होइन क्या, तर मलाई यहाँ मलाई नै पीडित बनायो क्या,
होइन, यसो रहेछ क्या सानो मम्मी,
मलाई यस्तो पीडित बनायो नि यहाँ होइन, सबै मिलेर क्या।
उहाँको कुरा के आयो
अब
सुरुमै प्लान चाहिँ बन्दै रहेछ होइन।
उहाँको कुरा के रहेछ भने मिल्ने कुरा आयो होइन। चाहिँ नि के छ भने अब तपाईँ मिल्ने कि नमिल्ने, उहाँसँग मिल्ने दुई तरिकाले हुन्छ।
यहाँ सुन्नु न सर, म भन्छु ल,
एउटा कुरा सँगै बसेर सँगै गरी खाने तरिकाले मिल्ने हुन्छ, अर्को मिल्ने चाहिँ के हुन्छ भने छुट्टिएर सल्लाहले सहमतिमा
ल छुट्टेर सहमतिले सल्लाहले मिल्ने हो, त्यो गर्ने, त्यही गर्ने हो, त्यही गर्ने हो।
कानुनी रूपमा छुट्टिने पनि हुन्छ। के गर्ने?
बरु मैले उसलाई गर्न सहयोग गरौँला, बरु मेरो तरिकाले गरिदिउँला उसलाई,
अन्त भविष्य भएन भविष्य भएन हजुरले एउटा जिन्दगी जिउनु भयो।
अब उहाँको भनाइ सुन्नुभयो, उहाँको भनाइ के छ भने तपाईँको विगतको गल्तीहरू कमी कमजोरीको कारणले गर्दाखेरि उहाँले पुनः
म चाहिँ बनेको हुनु पऱ्यो। र मलाई नै उसले डुबाउन लागिरहेको छ भने त मलाई उसलाई सहयोग गर्नु, म जोगी हुने हो, जोगी हुने हो। नभए म नर्मल मेरो तरिकाले उसलाई लाइफमै मार्दिनँ,
यो फ्यान एकछिन बन्द भयो
तपाईँलाई स्वीकार्ने स्थिति,
नमार्ने मान्छे हो।
साउन्ड।
तर यसको नाटक म सहन सक्दिनँ।
उहाँको चाहिँ
फेरि मुख बाङ्ग्यो भेट्न आज
पुनः रूपमा चाहिँ स्वीकार्ने अथवा फेरि पुनः मिलन गर्ने उहाँको सोच, तपाईँको सोच सुन्नु न, तपाईँको सोच सुन्नु, मलाई अब हामीलाई बोल्न दिनु भने पो हुन्छ त हौ, निकास आउँछ त।
केही पनि भनिनँ कि मैले। बुझ्ने मान्छेले बुझिदिनुहोस् होइन, न्याय अन्याय कसलाई पऱ्यो भनिदिनुहोस् ल। म त यो डिसिजन लिनै सक्दिनँ, म त स्पिचलेस छु। हस्
तपाईँहरू मात्रै बोलेर त यहाँ तपाईँहरू यहाँ एक हप्ता बाँध्नु भयो भने पनि निकास आउनेवाला
मुख बाङ्गिन्छ, कहिले बिसुर हुन्छ, त्यस्तै छ त बिमार।
हजुर हो।
छैन है, आउँदैन।
यहाँ हाम्रा मान्छे न उही त्यस्तै भएको छ कि
ल भन्नुहोस्, अब
अँ भन्दा एकछिन बख्न, एकछिन बख, आइज न भित्र।
बोलाउनु भएको छ छोरालाई, बोलाउनु चाहिँ छोरालाई
होइन छोरा होइन, कल गरौँ न छोरालाई चाहिँ,
कहाँ हुनुहुन्छ?
उहाँको जोडा हो नि, उहाँको जोडा, उहाँको जोडाले नि बेला बेला फोन गरेर मलाई बुझिरहन्थ्यो क्या।
जोडा जोडा
ल, जोडा भनेको चाहिँ के हो?
जोडा
मेरो साथी हो क्या।
साथी, ए साथी,
भनेको साथी हो, आर्मीको साथी।
ओ छोरालाई कल गरौँ त,
ए
गर्नु
ठुलो छोरालाई पढ्न गएको छ स्कुल, आयो कि आएन?
कहाँ हुनुहुन्छ छोरा? कहाँ छ? कति लाग्छ यहाँ आउनु?
तपाईँलाई मिल्नुहुन्छ
होइन
आउने नि होइन नि, पहाडमा नि त्यो
भने छोरालाई कल नगर्नु, टर्का
हजुर
फोन गरेर के अर्थ भन्नु न,
ल ल ल, अब ल भन्नुहोस्, अब
डिसिजन तपाईँहरूले लिने हो के?
म त यो डिसिजन
उहाँको
आमा बाउ मिल्यो भने छोरा
फाइनल रेडी हो।
फाइनल कुरा आयो। ल
खुसी हुँदैनन्,
हुँदैन हेर्नु नि।
अब सुन्नुहोस्, उहाँको कुरा के आयो भने तपाईँ श्रीमतीले स्वीकार्ने,
भइहाल्छ नि। भोलि पर्सि त्यहाँ तपाईँको अपराधी आयो भने हामी बच्चाबाट सोध्छौँ,
कसरी स्वीकार्नु सर?
अनि
मेरै छोरीलाई डिभोर्स गरेको अहिले कोठामै बसेर गरेको
तपाईँ म
होइन?
हामी बच्चाउँदा हामीलाई सोधेर गरेको
ल सबैजनालाई म भन्छु कि तपाईँहरू मेरो ठाउँमा बसेर हेरिदिनु, यसलाई के स्वीकार्दा मेरो केही होला?
तपाईँहरूको के छ अब डिभोर्सको प्रक्रिया, डिभोर्स प्रक्रियामा जानु भएको छ नि तपाईँहरू?
बिरामी चाहिँ काम
डिभोर्स
गइसकेको
गएर कति
प्रक्रियामा गएको,
अदालतले,
गए कति वर्ष छोरीको
एकचोटि डिभोर्स प्रक्रिया गरेको, उसले के गरिदियो, ए
अदालतले फैसला गरेको हो।
यो त गरी खानै सक्दिनँ त, अनि कसले ध्यान
के अरे बिरामी सिरामी भनेर
काम गर्न
दिन्छ हौ?
छोडिदिएछ।
सक्दिनँ।
अनि यसको त चाहिँ नि
कामै गर्न सक्दिनँ। अनि
अदालतले के फैसला गरेको छ?
यसलाई कसले काम गर्न भनौँ, मैले त सुतेर भात खा आम, यसलाई सोध्नु न भगवान्ले दिएछ कि गाग्रीबाट पानी ल्याउँदिनँ सर।
थाहा छ हामीलाई, त्यो रन्डीलाई किताब, त्यो रन्डीलाई बोका न त्यो रन्डीलाई बोका भनेर यति किताब बोकाएर बाटोमा बिसुर भएको नि थाहा छ हामीलाई।
यो
मेरो छोरीको हो, म थाहा पाउँदिनँ।
अदालतले चाहिँ के फैसला गरेको छ र?
अदालतले के भनिदियो, यो अहिले डिभोर्स हुन्न, फेरि हाल्नु भनौँ, तपाईँहरू मिलेर आउनु भनिदियो,
हो किन?
फेरि हाल्नु भनेन, अदालतले मेलमिलापमै हालो, मिलेर आउनु भन्नु, डिभोर्स हुने खालको रहेनछ भनौँ।
मिलेर आउनु भने, मिलेर आउनु भने। अब यो मिलेर आइज, मिलेर छुट्यौँ, राम्रो मिठो भएर मिल्ने हो के,
कुरा टुङ्ग्याउनुहोस् अब त।
होइन सर, यहाँ सुन्नुहोस्, यहाँ
हो।
मिठो भएर
सुन्नुहोस्,
झगडै गरेर हिँडेको
जाने हो के।
यहाँ सुन्नु सर, पहिला
त्यो मुला अहिले भोलि चाहिँ एउटा न एउटा दुनियाँ गरेर कामै छैन त्यो।
अब तपाईँले के छ भने
अदालतमा जानुभन्दा अगाडि घर सफा गर्न बोलाएको उहाँलाई,
थपक्क डिभोर्स गर्नु, आफ्नो छुटेर गरी खानु भन्दै यही हो,
मैले त्यही भने क्या,
त्यो
यही हो सुरु।
अब यो 6 वर्ष यहाँ आइसक्यो होइन, म पनि मुभ अन भइसकेँ कि यसलाई म चिन्दिनँ जस्तो भइसक्यो म त, खोइ मलाई त्यो याद पनि छैन, केही पनि छैन क्या यसले।
मुल्याबाजी लाउने ऊ पनि थिएन होइन।
किन मलाई के गर्यो त यसले?
6 वर्ष होइन कि 2 वर्ष हुँदैछन् नि यहाँ आउँदाखेरि।
ल यसले नि सर मलाई यसले तँसँग बस्दा यति गरेँ भन्ने केही देखाइदियो न त। ल मैले पैसा पठाएको जोगाइ खतम।
कति पठाउनु अहिलेसम्म, कति पठाउनु भयो,
छोरा दुइटा
एउटा कुरो म छुटाउँदिनँ ल, यो चाहिँ इम्पोर्टेन्टै छ क्या।
तपाईँले पैसा पठाएको
मैले यहाँ सुन्नु है ल, मलाई यहाँ सुन्नु ल।
कति पैसा पठाउनु अहिलेसम्म?
जब यो बिरामी भएर सबै हाम्रो क्यान्सल भयो, सबै यसलाई खर्च सर्च सब भयो, त्यहाँबाट दाईलाई पनि दाई थाहा छ, दाईलाई पनि भनिसकेको छु। अनि दाईले के भन्नु भने यसलाई घर पठाउनु भन्नुभयो। मैले दाईको अनुसार घर पठाएँ। यसले मैले भनेको मानेको थिएँ, यसले मैले भनेको मानेकी थिइनँ।
मलाई हजुरले घर पठाएकै होइन,
यसले त अर्कोसँग केटासँग थर्ड पार्टीसँग कल गर्थेँ, म जाने कि नजाने के भनेको छैन होइन, त किन जान्छ यतै बस भन्छ त्यसले होइन।
त्यसो भन्नु।
होइन त्यस्तो चाहिँ बिल्कुलै होइन। लु ल्याउनु।
अब यहाँ सुन्नु है, अब यहाँ सुन्नु है। अनि त्यहाँबाट दादाले लेखेको क्या, ज्वाइँ यसलाई तुरुन्त माथि पठाल्नु, कहीँ जानु नदिनु, त्यसलाई बाँधेर राख्ने माथि भनेर भन्नुभयो।
अनि के अरे ऊ मेरो दाइले मल बोकाएर उतै
विकास दाईले यहाँ मिडिया हुन्छ, विकास दाईले हेर्नुहुन्छ भने त्यति भनेपछि मैले के गरेँ, त्यति भनेपछि ल हुन्छ
विकासलाई पनि फोन
कोदालाले हान्नु पनि भनेको छ भनेर उहाँले भनेको,
हुन्छ दाई, हुन्छ दाई, हुन्छ दाई, म पठाइदिन्छु त्यसो भए। दाईसँग मैले यति सरसल्लाह लिएँ नि होइन, भाउसँग लिएँ के, मजाले सरसल्लाह लिएँ कि मैले सरसल्लाह लिएँ, के गर्न सकिन्छ दाई, के गर्ने भने तपाईँको यही हो फाइनल, तपाईँको केही हुँदैन यसलाई, मैले बुझिसकेँ तपाईँको कुरो, आउनु काम गर्नु भन्नुभयो दाइले।
मलाई केटी खोजिदिन्छु भनेको छ दाइले पनि भन्नुभयो उहाँले। दादालाई फोन लाउनु,
अनि मैले दाइलाई अनि त्यहाँबाट मैले दाइलाई भनेपछि अब यो कुरा नगर्नु, दाइले हेर्नुहुन्छ नि यो भिडियो भोलि, दाइ हेर्नु है नमस्कार, के अरे तपाईँलाई चाहिँ नि यसले काम गर्न दिँदैन, यस्तो तालले हुँदैन हेर्नुहोस् भन्नुभयो दाइले। अनि के गर्नु त अब यसलाई मैले भने दाइले तँलाई एक्सपेक्ट गर्नु भएको छैन, के गर्ने ल भनेर यसलाई सरसल्लाह गरेँ मैले। यसले मलाई के राखी, दाइसँग कन्ट्याक्ट नगर, मैले दाइलाई फ्रेन्ड रिक्वेस्ट रिमुभ गरिदिएँ, दाइसँग कन्ट्याक्ट लेख्छु।
मैले त्यो भनेकै होइन, त्यो भनिसक्नु अनि म त्यसैमा जोडेर भन्छु है।
यसले भने मैले दाइसँग मेरो फ्रेन्ड नहुनु न अहिले, अनि सुन्नु ल पख्न। अनि त्यस पछाडि मैले दाइसँग नै कट गरिदिएँ। अनि यसलाई मिलाएर मैले भने हेर कान्छी, तैँले अहिले चाहिँ जे जे गरिस् होइन, तैँले जे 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 गरिस्, त घर घर बस्दै मात्रै, तैँले केही काम गर्नु पर्दैन, सक्छस् छोरा हेर्दै, नभए केही फरक पर्दैन, त सुत भन्ने मैले।
यी सब झुट हुने दिनु हुँदैछ सरहरू, सब सबै बनाउने कुरा हो।
भगवान्ले देखिरहेको छैन, यहाँ छ कि मान्छे छ कि युनिभर्स छ कि।
ल ठिक छ। ल तपाईँले समग्रमा तपाईँले समग्रमा एकछिन
त्यति भन्दाखेरि यसलाई बाध्यताले जान बाध्य भई दाइले भनेको मेसेज पठाएपछि मात्रै गएको हो, नभए गएकै थिइनँ। उता थर्ड पार्टीसँग कुरा गरेर जान्न भन्ने ताल गइदियो।
श्रीमती ठिक छ, श्रीमतीले के छ भने तपाईँले श्रीमतीलाई राम्रै गर्नुभयो,
थर्ड पार्टी चाहिँ कहाँ छ त हौ? हेरौँ न हौ, ल्याउनु हौ, लु
यहाँ छ क्या तिनीहरू कुरा गरेको।
राम्रै गर्नुभयो कि एकछिन
ल्याउनु ल्याउनु।
सुनौँ न यिनीहरू,
राम्रै गर्नुभयो श्रीमतीको लागि, राम्रै होस् भन्ने गर्नुभयो, ठिक छ।
हेर्नु म
त्यति हुँदाहुँदै पनि ल
पैसाले किनेको थर्ड पार्टी
बरु दुःख होस्
एकछिन एकछिन
कस्तो रहेछ हेरौँ।
मलाई टेन्सन छैन,
श्रीमतीबाट केही कमी कमजोरी गल्ती भयो, ल ठिक छ, एकछिन एकछिन उहाँ उसले आफ्नो गल्ती सुधार्छु, अब आइन्दा गर्दिनँ, म श्रीमानकै खुट्टामा हिँड्छु भनेर माफी माग्छ भने तपाईँ माफी दिने कि नदिने त्यो कुरा गर्नुहोस् न।
यो गल्ती होइन सर, नेग्लिजेन्स कुरा। म दिन सक्दिनँ, म दिन सक्दिनँ। अब त मेरो ज्यानमा थ्रेट हुन्छ। यो किन आइरहेछ?
उसले गलत काम गरेको छैन भने त किन उसले त्यो गलत
पहिला मसँग यो किन भागी, अनि फेरि अब मसँग किन चेप्टेर आउनु खोजिरहेको छ?
ल
के हो?
उसलाई म मन पनि नपर्ने, अनि फेरि अहिले चेप्टेर आउने के कुरा के हो
भाइ
मैले मन
यो?
तपाईँ बिचमा सुन होइन, तपाईँ नि बिचमा आउनुभयो नि त उहाँ होइन, बिचमा आउँदा त कम्ती नि त घरमा आएर यहाँ समाज थियो,
पर्दैन मेरो बुढो, मैले कहिले भनेको छैन। मैले उहाँलाई नराम्रो पनि भन्दिनँ। उहाँले त मलाई जति टर्चर दिनुभएको मेरो बुढाको टर्चर
तपाईँ पनि आन्टी
अनि आएर सल्लाह गर्दा
भनेर मैले त मेरा
सुन्नु न,
हुन्थ्यो नि त हौ।
बाबुआमालाई पनि त सुनाएको छैन त।
मैले गाउँघरमा राखेको उहीँ पनि राखेर सबै भनेको के,
उहाँले त दिएको त मलाई धेरै हो नि त, तर मैले मेरा बाबुआमा मेरो बुढो
यहाँ त आउनु भएन
यहाँ
छोरा
है तपाईँ।
आएन उहीँ भनिसकेको थियो, सबै भन्ने कुरा उहीँ भनेको
होइन, दुनियाँ लफडा किन गर्नु त?
त्यसलाई हामीले के भन्यो भने नि बोला न त
उहाँले नबसे थोरै डिभोर्स आफूले लिन सकेको नि त।
त्यही हो
आउनुभयो भने अब
तलाक
क्या, त्यही हो क्या।
मिल घर गरी खायो, के भएको तिमीहरूको
पक्रे बिहा गरेर गरी खान्छ, आफूले आफू खान्छ।
म त बिएससी गर्दैन
समस्या
ए हो,
यस्ता, अब यही ताल त हो नि सबैको, यो त हुँदैन।
हामी पनि बुझ्छौँ होइन।
म एक्लै जिन्दगी छोरालाई
यसलाई बोला पनि
दुनियाँको डिभोर्स भएको त।
पालेर बस्छु क्या म, यो दुनियाँ के लफडा गर्नु भनेर नि।
अनि बोलाउने आउनु भन्दाखेरि डरले तैँले मार्छेस् भनेर आउनु भएन।
उसको जिन्दगीभरि पुरा दिनुपर्छ, रोगी बिरामी छ।
हिजो पनि हिजो को पत्रकार बोल्नु भयो हो हेर्नु, मैले फोन हाने पत्रकार भए ठाउँ उर्लाबारीको
मेरो धन सम्पत्ति केही पनि जिरो हो, मेरो केही पनि छैन। अनि तपाईँको एउटा इम्पोर्टेन्ट
मैले भेटेँ
जानुभएछ।
कुरा है सर,
भने किन बनाउँछु, त अगाडि नै
अनि
नम्बर होला नि
बाटो लाग भनेर
एउटा इम्पोर्टेन्ट कुरा
नम्बर
मात्रै भनेको
है।
होला नि।
हो।
मैले अर्को कुरा के भने, जतिखेर के अरे विकास दादासँग कोअर्डिनेसन गरेँ नि, एकछिन पक्दा म्याम, विकास दादासँग कोअर्डिनेसनलाई पठाएँ नि, मेरो यति राम्रो कमाइ थियो नि होइन।
त्यो युवा सङ्घके पत्रकार हुनुहुन्थ्यो है, उहाँ जानुभएछ हिजो होइन।
अनि मैले भने कान्छी म महिनाको 150 90सम्म कमाइरहेको छु, हाम्रो लाइफ अझै बन्छ, तँ दायाँ बायाँ नलाग, पतिव्रता र सतीव्रताको त्यो शिवको यसलाई कथा सुनाएँ, गजल सुनाएँ यसलाई मैले, तर यसको केही छैन, केही छैन।
प्रभु हे प्रभु परमेश्वर ठुलो
हेर्नु है, म सत्य बोलिदिन्छु, मलाई गलत बोल्नै मिल्दैन कि मैले।
100% सत्य हो,
म शनि महाराजको हो कि मैले गलत बोल्नु मलाई नि फाइदा हुँदैन के, म फटा हुन्छु त्यसरी। म सही बोलिदिन्छु, जसले मलाई राम्रो भन्नु नराम्रो मलाई मतलब छैन, म नराम्रो भनेको मलाई मनपर्छ क्या, मलाई चाहिँ कसैले राम्रो भनेर केही हुने नै होइन।
त्यही भएर फाइदा भइरहेको।
त्यस पछाडि दाईसँग मैले कोअर्डिनेसन गरिनँ, पछाडि दाईलाई तेरो छोरा हेर्दिनँ भनी यसले, अरे तेरै छोरा त हुने यार, हेर्नु यार तँलाई के चाहियो भने, के
मैले त्यो पनि कुनै हालतमा त्यो वचन
पैसा माग्नु हुँदैन भनेर
चाहियो तँलाई भने।
गरेकै छैन है,
बरक गरेको नि के को
त्यस पछाडि विकास दाईले हेरिरहनु भएको छ, भाउजूले हेर्नु भएको छ, भाउजूसँग सल्लाह सबै गरेको छु मैले, इमिडिएटली यो काम गरेकै होइन।
त्यो वचन पनि मैले कुनै हालतमा गरेको छैन।
पहिला त सरसल्लाह गरेर यसलाई पठाएकै दाजु र हामी मिलेरै हो होइन।
कुरो क्लियर गरिदिनु न, किन यसलाई उहीँ पठाइदिनु, उहीँ राखिदिनु यसलाई। अझ दाइले चाहिँ यसलाई भारी बोकाउनु लगाएर चाहिँ भन्नुभएको छ, तर मैले होइन दाइ छोडिदिनु, उहाँ गएर बसे, छोरालाई लग्ने र ल्याउने गरिदियो भने भयो
यो सर्टेस म एउटा पोइन्ट भन्छु है, उहाँले कति बेला सक्नुहुन्छ?
विकासले चाहिँ भारी बोकाउनु लहरमा भनेको,
भनेको।
होइन, उसले नि हान्नु भनेको छ।
दाइले नि यसलाई लगेर हान भनेर भन्नुभयो, किन हान्ने, अनि छोडिदिनु दाइ।
विकासले त्यसो भने त लगेर हान मारे भने त
म अर्कै केटी, फोन लाउनु न दादा, म अर्को केटी
अनि यति हुँदा भनेको यहाँ सुन्नु, एउटा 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 एक्सिडेन्ट भन्छु ल, एउटा एक्सिडेन्ट दादा, एउटा होइन दाइ,
ल छोड्नु
कस्तो दाजु त दाजु हान मार
एउटा एक्सिडेन्ट भन्छु ल हजुरलाई, म एउटा एक्सिडेन्ट भन्छु ल।
कहिलेकाहीँ त्यो झापड हान्नु भनेको होला नि, मारै
बिन्दा दिदी र ए के अरे दिपा दिदी र
के पनि गर्छ
भनेको होइन।
सुन्नु न, दिपा र यो बिरामी भयो भनेर हस्पिटल गयो, मलाई फोटो पठाइ। म त अब बिरामीलाई अलिक सिरियस हेर्छु नि त, म त मलाई थाहा हुन्छ नि त। विकास दाईलाई भने, दाई तुरुन्तै आउनु पऱ्यो विराटनगर भर्ना छ अरे भने। दाई सिन्धुली आइपुग्नु भयो, यो होस्टेल के अरे हस्पिटल भर्ना होइन होटल भर्ना छ।
अपराधी।
सुन्नु भोलिपल्ट यहाँ सुन्नु न, मलाई त्यो भोलिपल्ट मैले यसलाई के मागेँ, ल तँ एडमिट त भइस् भाइ, त्यो देखा न त, एडमिट भएको कागज देखाइदिए बास, तँ हस्पिटल गएकै
यो त बोल्नै सक्दैन ती त।
अनि हस्पिटलमा राख्नु लगेको होटलमा बस्छे।
भर्ना भर्ना भएकै रहेछस्।
कस्तो अचम्म हो यत्रो
अनि दाई बिचमा नि, दाई बिच
होइन,
समाजलाई अन्धो
सिन्धुलीबाट, अरे
100% होइन,
बनाउने।
के बोलेको हो यो?
दाई मेरो दाई दिपा बहिनी र ठुल दाई यहाँ सिन्धुली आएर फर्किनु भएको छ, कल गर होइन उठाउनु
होइन
दाइलाई थाहा छ दाइलाई थाहा छ, विकास थाहा छ।
हेर्नु न कसरी लगेको छ हेलिकप्टर त
विकास दाईलाई,
अँ
प्लेन
विकास दाई नै आउनु भएको क्या यसलाई उपचार गर्नलाई।
प्लेन टाँचर गरेर लगेको, प्लेन टाँचर गरेर
होटलमा भेटेर आएको।
लगेको हो।
लगेको छ।
कस्तो बोल्या
सिन्धुलीसम्म आउनुभयो, सिन्धुलीसम्म आउनुभयो, सिन्धुलीसम्म
अनि विकास थाहा छ त्यो कुरो। अनि विकासले भेटेर होटलमा गयो नि त।
यो विकास
होइन।
त्यो विकासलाई फोन हान त,
दा हान्नु
यसो हो, कुरो बुझ्नु न,
लगाए हान फोन।
हान्नु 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 हान्नु।
कुरो बुझ्नु भएन कि यहाँ सुन्नु न।
तपाईँले होटलमा भेटेर अनि उहाँले के भन्नुभयो भने नि, उहाँले अब यता क्यामेरा दिनु है, यता क्यामेरा दिनु।
ओए होइन हौ, यिनले कुरा बोक्ने आयो क्या सर होइन? यहाँ सुन्नु न म्याम, मैले भनेको।
उहाँले के भन्नुभयो, एकछिन बोल्न दिनु मलाई।
हुन्छ के होटेलमा।